आखिर यति महँगो मूल्यको कपडा लगाएर किन अवार्ड कार्यक्रममा पुगे नीता ढुङ्गाना र उनी अवार्ड कार्यक्रममा कस्तो देखिन्? आजको हिट नेपालमा हामी तपाईलाई विशेष खुलासा गर्दैछौं। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईलाई थाहा नै छ नेपाली फिल्मका हिरोइनहरू पछिल्लो समयमा ड्रेसमा निकै नै सजग बन्न थालेका छन्। पहिरनको कारणले गर्दा मिडियामा चर्चा पनि बढी हुने र आलोचना पनि हुने भएको कारणले गर्दा कलाकारहरू यति बेला विशेष गरी पहिरनमा एकदमै सजग हुन थालेका छन् र अहिले विशेष गरी अवार्ड कार्यक्रममा पुग्ने कलाकारहरू, प्रिमियरमा पुग्ने कलाकारहरू, त्यसमा पनि नायिकाहरू पहिरनमा एकदमै धेरै सजग छन् र उनीहरू पहिरनको मूल्य भन्दा पनि पहिरन कस्तो रहेको छ भन्नेतिर बढी फोकस हुन थालेको देखिन्छ। यस कारणले गर्दा पनि अहिले नेपाली फिल्मका हिरोइनहरूको पहिरनको चर्चा निकै हुने गरेको छ। नायिका करिश्मा मानन्धर, त्यस्तै गरी नायिका प्रियंका कार्कीका पहिरन त तपाईँले थाहा नै पाउनु भएको छ, निकै चर्चा पाउने गरेका छन् र पछिल्लो समयमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, जसिता गुरुङ, अदिति बुढाथोकी लगायतका कलाकारको पहिरनले पनि चर्चा पाउने गरेको छ। दर्शकवृन्द, अब हामी तपाईँलाई केही दिन अगाडि आयोजना भएको डिसिने अवार्डमा नायिका नीता ढुङ्गानाको पहिरनको बारेमा चर्चा गर्दैछौं। यो अवार्डमा नायिका नीता ढुङ्गानाले चलचित्र पञ्चायतबाट उत्कृष्ट नायिकाको अवार्ड जितेकी थिइन् र यो कार्यक्रममा पुगेकी नायिका नीता ढुङ्गानाको ड्रेस यति राम्रो थियो कि उनको ड्रेसलाई लिएर खुबै तारिफ पनि भयो र पत्रकारहरूले उनको ड्रेसमा थुप्रै तस्विर पनि खिचाएका थिए, जुन तस्विरहरू मिडियामा छ्यापछ्याप्ती भेटिन्छ। नायिका नीता ढुङ्गानाले लगाएको गाउनको चर्चा यसरी भएको थियो कि मानौ त्यहाँ अवार्डको भन्दा बढी चर्चा नीताको पहिरनमा भएको थियो र नीता ढुङ्गाना पहिरनमा निकै सजिएर पुगेकी थिइन्। उनले जुन तरिकाले पहिरन लगाएकी थिइन्, हेयर स्टाइल बनाएकी थिइन् र आफूलाई जुन तरिकाले ढालेकी थिइन् त्यसले उनलाई गजबको सुहाएको थियो र नीता ढुङ्गानाले यो पहिरनको लागि निकै नै मेहनत गरेको बुझिन्छ। अब तपाईलाई कौतूहलता लागेको होला, नेपाली फिल्म इन्डस्ट्रीकी सुन्दरी नायिकाले अवार्ड कार्यक्रममा सहभागी हुनको लागि कति पैसा तिरेर यो पहिरन लगाएकी थिइन् होला। हामी तपाईलाई आज यसको खुलासा गर्दैछौं। उत्तम बनेपालीले डिजाइन गरेको यो ट्रेडिसनल गाउनको मूल्य कति होला भन्ने तपाईलाई मनमा लागेको छ भने तपाईलाई हामी बताउँछौं। नायिका नीता ढुङ्गानाले भने आफ्नो यो पहिरनको मूल्यको बारेमा केही पनि बताउन चाहेकी छैनन्, तर उनले भनेकी छन् पैसा त आफ्नो ठाउँमा छँदैछ, तर म हरेक कार्यक्रममा जाँदा निकै सजिएर पुग्ने गरेकी छु भनेर नीता ढुङ्गानाले भनेकी छन्। दर्शकवृन्द, र उक्त गाउन बनाउन डिजाइनर बनेपालीलाई 3-4 दिन लागेको थियो। उनले पहिले नै यो लेहेंगा बनाएका थिए। पछि नीताले एउटा अवार्ड कार्यक्रमको लागि ड्रेस बनाइदिनु पर्यो भनेर फोन गरेपछि उनले त्यो लेहेंगालाई मोडिफाई गरेर लेहेंगाको माथि नेट जोडेर उक्त गाउनको डिजाइन गरेका थिए। दर्शकवृन्द, र नीता ढुङ्गाना सोही गाउनमा पुगेकी थिइन् जुन गाउनमा उनी अत्याधिक राम्री र अत्याधिक आकर्षक बनेकी थिइन्। अब तपाईँलाई जानकारी गराउँ, गाउनसँगै उनले शिरमा क्राउन पनि लगाएकी थिइन्। बनेपालीका अनुसार नीता ढुङ्गाना लगाएको यो गाउनको मूल्य 25,000 रुपियाँ हो। दर्शकवृन्द, हो, नीता ढुङ्गानाले एउटा अवार्ड समारोहमा सहभागी हुनको लागि 25,000 रुपियाँको गाउन लगाएकी थिइन्। हुन त यो त्यति ठूलो रकम होइन पछिल्लो समयमा, किनकि नेपालका नायिकाहरूले 40-50 हजारसम्मका कपडा लगाएर कार्यक्रममा पुग्न थालेका पनि छन्। तर पनि नीता ढुङ्गानाले आफूलाई सजाउनको लागि जुन खालको मेहनत गरिन्, जुन खालको आफूलाई फिट देखाउनको लागि र आफूलाई राम्री देखाउनको लागि उनले जुन खालको मेहनत गरिन् त्यो भने गजबको छ। र नीता ढुङ्गानाले 25,000 रुपियाँको गाउन लगाएर अवार्डमा पुगेकी थिइन् र उनले शिरमा क्राउन लगाएकी थिइन्। त्यो क्राउन, त्यसपछि उनले ओठमा लगाएको लिपस्टिक, त्यस्तै उनले लगाएको गाउनमा उनी निकै नै राम्री देखेकी थिइन्। धेरै मानिसहरू उनको पहिरनमा फिदा पनि भएका थिए र उनले उत्कृष्ट नायिकाको अवार्ड जितेकी थिइन् र उत्कृष्ट नायिकाको अवार्ड लिन जाँदाखेरि नीता ढुङ्गानाको अवार्ड सँगसँगै उनको पहिरनको पनि खुबै चर्चा भएको थियो, जसलाई उत्तम बनेपालीले डिजाइन गरेका थिए, जसको मूल्य रहेको थियो 25,000। तपाईँले यहाँ फोटोहरू हेरिरहनु भएको छ नीता ढुङ्गानाको। तपाईँलाई पक्कै पनि 25,000को यो गाउनमा नीता ढुङ्गाना कति राम्री देखिन् तपाईँलाई पक्कै पनि लागेको होला भने कृपया कमेन्ट गर्नुहोला। नीता ढुङ्गाना कस्तो देखिएकी छन्, कति सुहायो नीता ढुङ्गानालाई यो पहिरन, त्यसको बारेमा कमेन्ट गर्न सक्नुहुन्छ र हिट नेपालको च्यानललाई तपाईँले सब्सक्राइब गर्न पनि सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालको रिपोर्टमा हामी तपाईँलाई छोटो मिठो एउटा रिपोर्ट प्रस्तुत गर्यौं नीता ढुङ्गानाको पहिरनको बारेमा। तपाईँलाई यो पहिरनमा नीता ढुङ्गानालाई कति सुहाएको छ त्यो कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। आजको यो हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।